भारत बिहारका 42 वर्षीय शम्भु महतोले नेपाललाई कर्मभूमि बनाएको 2 दशक नाग्यो। मोतिहारीको पूर्वी चम्पारण पोस्ट सङ्ग्रामपुर स्थित घर छाडेर नेपाल पसेपछि उनी केही वर्ष बारामा बसे। स्थानीयसँग राम्रै सम्बन्ध घुलमेल भए। त्यहाँ मजदुरी गरेर गुजारा चलाउँथे। उनी केही समयपछि भारत नै फर्किए। नितु देवीसँग विवाह गरे। विवाहपछि जीवन धान्न धौधौ पर्यो। दुई छोरा भएपछि झनै सकस भयो। जन्मथलोमा काम पाएनन्, उनी नेपालमै आए। यसपटक उनी बारा होइन काठमाडौँ पसे। काठमाडौँ आएपछि सार्वजनिक यातायातमा सहचालक भए। आम्दानी हुन थालेपछि उनले परिवारलाई पनि यतै ल्याए। पहिले गाडीमै बास बस्ने उनले कृतिपुरको नागाउँमा डेरा लिए। जेठो छोरा राहुल र कान्छो छोरा राजलाई भत्केपाटी स्थित बालकुमारी स्कुलमा भर्ना गरिदिए। कृतिपुरमै उनको कान्छो छोरो जन्मियो। उनी 14 महिना अघि कृतिपुर 7 भात जङ्गलमा सरे। भूकम्पले चर्किएको घर मासिक 4000 भाडा लिएर बसे। त्यहाँ घरबेटी बस्दैनथे। नयाँ ठाउँमा सरेपछि छोराहरूलाई पनि त्यही नजिकैको वैष्णवी माविमा भर्ना गरिदिए। जेठा राहुल 10, माइला राज 8 र कान्छो रोशन 1 कक्षामा अध्ययनरत छन्। शम्भु मजदुरी गरेर 3 छोरा सहितको परिवार चलाइरहेका थिए। कहिले सार्वजनिक यातायातमा सहचालक त कहिले फलफुल तथा तरकारी व्यवसाय गर्थे। खाली समयमा पाएको काम गर्थे। स्थानीयसँगको सम्बन्ध राम्रै थियो, सबैले माया पनि गर्थे। नसोचेको वज्रपात। उनको परिवारमा शुक्रबार नसोचेको वज्रपात आइलाग्यो। घरबेटीले पानीको न्युमा कुटपिट गर्दा शम्भुको ज्यान गयो। उनको परिवार शोकमा परेको छ, तर कसरी गुजारा चलाउने र 3 छोराको लालन पालन कसरी गर्ने भन्ने चिन्ताले नितु देवीलाई सताउन थालेको छ। यो परिवार शुक्रबार नै नयाँ कोठामा सरे पनि त्यहाँ बस्न सकेका छैनन्। उनीहरू दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै दिनरात महानगरीय प्रहरीपीठ कृतिपुरमा धरना दिइरहेका छन्। नितु देवीले आफूलाई न्याय र परिवारको लालन पालनका लागि उचित व्यवस्था गरिदिनुपर्ने बताइन्। हाम्रो सम्पत्तिका नाममा केही छैन, भारतमा पनि जमिनको नाममा एक टुक्रा पनि छैन। परिवारको सहारा नै नभएपछि तीन तीनजना छोराको लालन पालन कसरी गर्ने, उनले प्रश्न गरिन्। बितेको मान्छे फर्किने कुरा भएन, त्यसैले हामीलाई न्याय चाहिन्छ, परिवारको लालन पालनको व्यवस्था हुनुपर्छ। कोठा सरेपछि जघन्य घटना। शम्भुका माइला छोरा राजले लकडाउन र निषेधाज्ञाका कारण घर भाडा तिर्न नसकेको बताए। उनीहरू तरकारी र फलफुल बेचेर बल्ल तल्ल गुजारा चलाइरहेका थिए। उनले घरबेटी प्रेमकृष्ण महर्जनलाई केही समयपछि एकमुष्ट भाडा दिने भनेका थिए, तर घरबेटी महर्जनले भाडा नदिए तुरन्त कोठा सर्न दबाब दिए। लगातारको दबावपछि उनले अघिल्लो साता 12,000 रुपियाँ घरबेटीलाई दिए। एक महिनाको एडभान्स दिँदा पनि महर्जनले घर छोड्न दबाब दिए। हामीले एक महिनाको एडभान्स समेत दिएका थियौँ, नितु देवीले भनिन्। पैसा लिएपछि हामीलाई झन् नराम्रो व्यवहार गरे, घर छाडेर जान धम्क्याए। उनका अनुसार घरपेटीका अरू परिवारले पनि पटक पटक दबाब दिएपछि शम्भु कोठा खोजीमा लागे। उनले पहिले बसेको नजिकै कोठा पाए र केही सामान ओसारे। केही सामान पुरानै डेरामा भएकाले उनी शुक्रबार पनि सामान ओसारिरहेका थिए। शुक्रबार शम्भु पुरानो डेरामा जारमा पानी भर्दै थिए। ड्रममा राखेको पानी जारमा राखेर उनी नयाँ डेरामा लैजाँदै थिए। उनले पानी खनाइरहेका बेला घरबेटी महर्जन त्यहाँ पुगे। उनले पानी नलैजान भने, तर शम्भुले आफूले जम्मा गरेको पानी लैजाने जिद्दी गरे। त्यही विवादमा घरबेटी महर्जनले ढोकाको गजबार निकालेर शम्भुको कोखमा हिर्काए। शम्भु चिच्याएपछि घरभित्र रहेकी नितुदेवी बाहिर निस्किन्। दौडिएर बाहिर आउँदा घरबेटी महर्जनले गजबारले हिर्काइरहेका थिए। बाहिर बुढा कराएको सुनेर हतार हतार बाहिर निस्किँदा घरबेटीले ढोकाको गजबारले हिर्काइरहेका थिए। मैले छुटाउन खोज्दा नसकेपछि कराएँ र वरपरका मानिसहरू आएर छुट्याए, उनले भनिन्। अरूले छुट्याउन खोज्दा खोज्दै शम्भु अलि पर गएर ढले। स्थानीयले नै प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उद्धार गरी कृतिपुर अस्पताल पुर्याएको थियो। अस्पताल लगेको केही समयपछि चिकित्सकले शम्भुलाई मृत घोषित गरेका थिए।
कृतिपुर अस्पतालमा मृत्यु भएका शम्भुको शव पोस्टमार्टमका लागि प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको छ। पोस्टमार्टम गर्न परिवारको पनि सहमति आवश्यक पर्छ, तर शम्भुका परिवारले सहमति दिँदा केही समय ढिला भएको र मङ्गलबार मात्र पोस्टमार्टम रिपोर्ट आउने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले बताए। परिवारले सहमति नदिँदा पोस्टमार्टम गर्न केही समय लाग्यो। सोमबार परिवारले सहमति दिइसकेको मङ्गलबार रिपोर्ट आउँछ, प्रवक्ता राठौरले भने। नितु देवीले भने घरबेटीका परिवारका सबै सदस्यलाई पक्राउ नगरी शव नबुझ्ने अडान राखेकी थिइन्। उनले शनिबार 66 वर्षीय महर्जन, उनकी 63 वर्षीय श्रीमती, दुई छोरा र दुई छोरी विरुद्ध किटानी जाहेरी दिएकी छन्। उनको जाहेरीका आधारमा प्रहरीले महर्जनसँगै उनका दुई छोरा परमेश्वर र प्रमोद महर्जनलाई पनि पक्राउ गरेको छ। उनीहरूलाई हिरासतमा राखेर थप अनुसन्धान गर्न अदालतले एक साताको म्याद दिएको प्रवक्ता राठौरले बताए। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा शम्भुको कोखमा चोट देखिएको छ, अन्यत्र बाहिरी चोटपटक भने छैन। पोस्टमार्टम रिपोर्ट आएपछि मात्र मृत्युको कारण खुल्ने प्रहरीले जनाएको छ। उद्धार गर्न ढिलाइ। एक स्थानीयका अनुसार कुटाइबाट लडेका शम्भुलाई समयमा अस्पताल पुर्याउन पाएको भए ज्यान जोगिन सक्थ्यो। शम्भुले रक्सी सेवन पनि गरेको भन्दै प्रहरीले उद्धारमा ढिलाइ गरेको उनले बताए। रक्सी सेवन गरेर ढलेको भन्दै प्रहरीले केही समय उद्धार नै गरेनन्। उनले नै भने समयमा अस्पताल पुर्याउन सकेको भए उनको ज्यान जोगिन्थ्यो। उनका अनुसार 12:30 बजे घटना भए पनि प्रहरीले शम्भुलाई 2 बजे मात्रै अस्पताल पुर्याएको थियो। प्रवक्ता राठौरले भने घटना थाहा पाउने बित्तिकै घटनास्थलमा पुगेर शम्भुको उद्धार गरेर अस्पताल पुर्याएको बताए। प्रहरीले खबर पाउनासाथ समयमा पुगेर उद्धार गरेर अस्पताल पुर्याएको हो। उनले भने प्रहरीले आफ्नो जिम्मेवारी पुरा गरेको छ।
जेठो छोरा यो छ यो छ। मैले राहुल जाऊ भित्री हेरेर आइज बाबालाई, बाबा कस्तो छ, होसमा आयो कि आएन, के भएको छ हेरेर आइज। फेरि मेरो छोरालाई उनीहरू जानै दिँदैन त नि त। जेठो छोरा बाहिरको बाहिर, मैले बाहिरको बाहिर, हम चारू परिवार बाहिरको बाहिर छ। अनि पुलिसले के भन्छ, बहिनी तिमी यहाँ बस्ने गर, मैले ऊ घरमा पुरानो घरमा कहाँ मारेको छ, मैले उहाँ गएर अनि अझै दुई तिनजना मान्छे म समातेर लिएर आउँछु भनी। हम पनि हुन्छ हजुर जानुहोस् भनी पुलिसलाई उहाँ गएको छ त दुईजना त ऊ हामी सँगै आएको छ। अनि पछि गएर दुईजना समातेर चारजना यहाँ चौकीमा आएको छ। अनि हाम्रा शम्भुले बोलेन। अनि डाक्टरले गाडी आयो, अर्को गाडी आयो। अनि उहाँ के भन्छ, भाइ बाबालाई समात अनि अर्को हस्पिटलमा जाने भने। अनि त मैले सोचेँ किन मैले जान लागेको छ कि मलाई हात समातेको छ, उनीहरू जानै दिँदैन मलाई त। मैले रोकेको जानै दिँदैन मलाई त। म राहुल के भयो बाबालाई भन्न, आ त बाबा होसैमा आएको छैन मम्मी, म अर्को हस्पिटलमा जान्छु भने राहुल हाम्रो। फेरि हाम्रो राहुल बाबासँग गएको छ, बाबासँग गएको छ। ओ हस्पिटलमा कागज पूर्जा सबै छोरा लिएर आएको छ। मैले हेरेको छ मेरो शम्भुले 2 बजके कति मिनट भएको छ त मेरो शम्भु बितेको छ त नि त। 2 बजे खोइ कति मिनट भएको छ त्यो मेरो 2 बजे,
राति होला राति।
2 बजे दिनको 2 बजेतिर, दिउँसो 2 बजेतिर, 2 बजे हाम्रो शम्भुले बितेको छ। त्यही पो मलाई आशा छ मेरो शम्भुले बेहोस भएको छ, बितेको छैन। अहिले मलाई आशा छ। अनि मैले जब फेरि चौकीमा मैले आएको छ त उसको छोरालाई भागेर जान लागेछ त्यो। अनि मैले यस्तो हेरेको छ, म ल यी किन भागेर, बाउ हस्पिटल भित्री छ, यी किन भागेर गएको। फेरि यिनीहरू पुलिस, मैले अकेले छु, फेरि म आइसकेँ, मैले कोही मान्छे छैन, मैले अकेले छु, मेरो दुईवटा बच्चा छ। म भने दाइ ए हजुर उसले किन भागेर गएको छ? आ त को हम पनि ऊ मार्ने मान्छेले।